नमस्कार है। आज हजुरहरूले यो टुरिस्ट क्लस्टरबाट है, खरसाङको टुरिस्ट क्लस्टरबाट जुन चाहिँ प्रोग्रामहरू गरिरहेको छ है, यो प्रोग्रामको बारेमा अलिकति हजुरले जानकारी राखिदिनुहोस् न।
नमस्ते, मेरो नाम सन्दीप प्रधान हो। अनि हामीले यो आजको जुन चाहिँ प्रोग्राम छ, दार्जीलिङ ह्युमन्स वेलफेयर सोसाइटी नामक एउटा एनजिओ जो चाहिँ 2015देखिको स्थापना भएको थियो, यो ह्युमन्स नामक एनजिओले चाहिँ एउटा प्रोग्राम गरेको। बेसिकली हाम्रो फोकस चाहिँ के छ भने इन्भाइरोमेन्टमाथि छ। र अहिले खरसाङ सहर हामीले धेरै महिना वर्षदेखि हेरेर आइरहेको छौँ कि एउटा प्लास्टिकले गर्दाखेरि one of the major reasons, अब यहाँनिर पानी पर्दाखेरि प्लास्टिक यति साह्रो जाम गर्छ। र हामीले अहिले फिलहाल चाहिँ जुन चाहिँ अब योपालिको वर्ल्ड इन्भाइरोमेन्ट डेमा एउटा स्लोगन थियो कि बिट the plastic pollution, त्यही स्लोगनमाथि हामीले प्लास्टिकलाई ब्यान त गर्नु सक्दैनौँ, तर जति सक्दो प्लास्टिकलाई चाहिँ हामीले बिट गर्ने कोसिस गरिरहेको छौँ। र विशेष आजको प्रोग्राममा हामीले सम्पूर्ण सोसाइटीलाई एउटा यो मेसेज दिन लागिरहेको छौँ कि हामीले चाहिँ सक्दो सिङ्गल युज पोलिब्याग्सहरूलाई चाहिँ अभोइड गरौँ अनि जति सक्दो चाहिँ बायोडिग्रेडेबल क्यारी ब्याग्स, प्लास्टिक्स बोटल्सहरू हामीहरू युज गरौँ भन्ने। अब पहिला पनि यो कुरो त भनेर आइ नै रहेको, तर के थियो भन्दा त्यसको कुनै अल्टरनेटिभ थिएन। तर अहिले हामीले चाहिँ यो ह्युमन्स वेलफेयर सोसाइटीले चाहिँ यसको अल्टरनेटिभमा चाहिँ हामीले बायोडिग्रेडेबल पोलिब्याग्स, बोटल्स, यहाँसम्म कि पेन्सिल्स पनि लिएर आएको छौँ। पेन्सिल्सको बारेमा अलिकति भनिदिन चाहन्छु। पेन्सिल युज भइसकेपछि जब सानो रहन्छ त्यो बेलामा त्यसलाई हामीले उल्टा गरेर एउटा फ्लावरको पटमा हालिदियो भने त्यो प्लान्ट भएर उम्रिन्छ। र यस्तो प्रकारको विभिन्न हामीले एउटा माने सोसाइटीको लागि मोटिभेसन, एउटा सोसाइटीको लागि कुछ राम्रो गर्ने कोसिस चाहिँ गरिरहेको छौँ। र हामी आशा राख्छौँ भने सम्पूर्ण खरसाङका जनता अनि यहाँ च्यानल मार्फत हेरिरहनुभएका दर्शकवृन्दहरूलाई म यही एउटा रिक्वेस्ट गर्न चाहन्छु कि हामीले सक्दोभन्दा सक्दो क्यारी ब्याग्स जुन चाहिँ पोलिथिनले बनिएको हुन्छ त्यसलाई चाहिँ हामीले अभोइडै गरौँ भन्ने म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु।
हुन्छ, धन्यवाद छ जानकारी राखेको।
Thank you.